मेरो जन्मदिनमा यहाँहरू सबै उपस्थित पनि भइदिनु भयो। जिल्लाको सम्पूर्ण सुरक्षा निकायको टिमहरू, हाम्रो म्याडमलाई पनि चाहिँ यो कार्यक्रममा उपस्थित भइदिनु भयो, सानी नानी पनि उपस्थित भइदिनु, हाम्रो पत्रकार मित्रहरू पनि उपस्थित भइदिनु भयो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मानव सेवा आश्रममा आश्रित यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै यहाँ चाहिँ मेरो जन्मदिन मनाउने कार्यक्रममा उपस्थित भइदिनु भयो। मानव सेवाका चाहिँ सबै साथीहरू पनि उपस्थित हुनुभएको छ। म अत्यन्तै खुसी छु र यस्ता जन्मदिनहरू चाहिँ मनाउने यस्ता अवसरहरू सधैँ जुटिरहन्। हामी सबैले चाहिँ जन्मदिन त मनाइ नै रहेका हुन्छौँ, तर यसरी मनाउने क्रममा हामीले विशेष गरी जसलाई चाहिँ सेवाको आवश्यकता पर्छ, जसलाई साँच्चीकै जो निडी हुनुहुन्छ उहाँहरूलाई ध्यानमै राखेर केही सानोतिनो काम गर्न पायो भने पक्कै पनि त्यसले समाजमा एउटा सकारात्मक सन्देश पनि जान्छ र एउटा म्यासेजको रूपमा पनि यसले चाहिँ काम गरोस् भन्ने पनि मेरो चाहिँ चाहना पनि हो। करिब करिब हामीले जन्मदिन त मनाइरहेकै हुन्छौँ र यो मानव सेवा आश्रमलाई धेरै दुःख नपर्ने गरिकन र 365 जनाले मात्रै 365 दिन यहाँ जन्मदिन मनाइदिए भने पनि करिब करिब मानव सेवा आश्रमको 80% चाहिँ टाउको दुखाइ चाहिँ हट्छ यहाँ म्यानेजमेन्टमा बस्ने साथीहरूको। म यो पनि एउटा चाहिँ आग्रह गर्न पनि चाहन्छु, विशेष गरी हाम्रो पत्रकार मित्र साथीहरू मार्फत यो काममा हामी सबै जुटौँ, जे जति गर्न सकिन्छ। हामी सबैको अन्तिम उद्देश्य भनेकै मानव सेवा नै हो, मानव कल्याण नै हो। यो कल्याणमा चाहिँ लाग्नको लागि म यहाँहरू सबैलाई अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्ण चाहिँ विशेष गरी यो हाम्रा चाहिँ आमा बुवा दाजुभाइ जहाँ यहाँ हुनुहुन्छ, हामी जसको लागि हामी सेवामा जुटेका छौँ, उहाँहरूप्रति यहाँहरू उपस्थित सबै चाहिँ महानुभावप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तन स्वस्थ होस्, मन निर्मल रहोस्, स्वस्थ रहोस् भावना। तन स्वस्थ होस्, मन निर्मल रहोस्, स्वस्थ रहोस् भावना। अझै बढी उन्नति होस्, अझै बढी प्रगति होस्। आदरणीय सिधे साहबलाई आज पर्नुभएको शुभ जन्मदिनको लाखौँ लाख धेरै धेरै शुभकामना सहित सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि हामी भगवान्सँग धेरै धेरै प्रार्थना गर्न चाहँदछौँ। आज जसका कोही हुँदैनन्, जसको केही हुँदैन, तिनै सहेका पेप्सी सडक आश्रित मानवहरूको मानवोचित सेवा व्यवस्थापन कार्यमा भोको पेटलाई भोजन सेवा, सर्वोत्कृष्ट मानव सेवाको निमित्त उपस्थिति जनाउनु भएको छ। हार्दिक सुस्वागतम व्यक्त गर्न।